भनेर भीम सर, म के भन्छु, लडाइँको सिपाही सिभिलमा पनि हिँड्न सक्छ, तपाईँको चाहिँ ड्रेसमा पनि हिँड्न सक्छ, जता पनि जसरी पनि हिँड्न सक्छ।
कति बोले कि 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 कति रणनीति कुराहरू भन्नु हुँदैन कि कति रणनीति कुराहरू भन्दैन।
त्यसमा कसैले औँला नठहराउनु होला भन्छु।
ल विमल सर।
सर नमस्कार, सबैजनालाई नमस्कार सर। अब म बोल्छु सर, थोरै मेरो अलिकति अब हो यही नै भएर हो सर हाम्रो देशमा अब भ्रष्टाचार मौलाउने भनेकै कारण यस्तै यस्तै कारणले हो। अब तपाईँको आउँदाखेरि तपाईँको समानुपातिकमा आएकोलाई पैसा ल्याऊ भने फेरि ढाका कुमार हुन्छन्, पैसा नल्याऊ भने आएर छोडेर हिँड्छन् सर। वास्तवमा भन्यो भने मान्छेलाई बाँधेको छ कि सर, यो पनिसमेन्ट पनि हो। अब कि त कागज बनाएर ल्याउनु पर्छ सर भोलि। अब तपाईँ नै जाँदाखेरि पनि तपाईँ समानुपातिकमा जाँदाखेरि तपाईँ पनि जानुभयो भने कागज बनाएर जानुपर्ने हो कि सर। जो पनि एटलिस्ट 5 वर्ष त तपाईँको त चुनाव हुने बेलासम्म त बस्दिन पऱ्यो नि सर। जति राम्रो होस् जति नराम्रो होस् कि मान्छे नराम्रो भयो पार्टीले खेदिहाल्छ। यो एउटा कुरा भयो होइन। अब उहाँको सुमनजीको कुरा त मैले कसरी किन लिन्छु भने यसमा सर, जसरी रमेश लेखकले आफ्नै जन्मदिनी आमालाई छोडेर आफू भागेर गयो नि अस्ति, जसरी रमेश लेखकले भागेर गयो नि अस्ति त अब आफै म भनेर आफै आफ्नै आमालाई बिस्तारामै छोडेर गयो त। अब ऊ त जन्मदिने आमालाई त्यसरी छोड्दैन भने यहाँ त कर्म दिएका थिए रवि लामिछानेलाई, त कर्म दिएकालाई छोड्नु चाहिँ गाह्रो भएन नि त सर। त्यस्तो भयो सर। अर्को कुरा होइन सर, यसपछि अब यहाँ धेरै नभनौँ, मैले बिहान एकचोटि फेसबुकमा मेरो पनि लेखेको छु सर, के अरे सुमनाजी शिक्षा मन्त्री हुनुभयो, उहाँ साक्षर हुनुहुन्न रहेछ, शिक्षित चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा भयो क्या सर। किनभने एटलिस्ट तपाईँको कुनै पनि बिरुवा चाहिँ अलिकति फल लाउने बेलासम्म यो अहिले चेक एन्ड ब्यालेन्स गर्ने भएको छैन सर। मैले तपाईँलाई देखेर म रासोपा भएको होइन कि सर, म रासोपा भएपछि तपाईँलाई देखेको सर। मैले तपाईँलाई देखेर होइन, रविलाई देखेर रासोपा भएको मान्छे म भने अर्का सानोतिनो कुराहरूले रवि नै गएपछि रविको के यस्तो छ भनेर भनिदिन पर्ने थियो, त्यो पनि नभन्ने फेसबुकमा लेखेर हिँड्ने, यो चाहिँ अलिक राम्रो होइन है। किनभने यसले चाहिँ अघि नै मैले भने भ्रष्टाचार जन्म उलाउने कार्यक्रम हुन्छ कि यस्तो भयो सर। यति भने सर, यसलाई तपाईँले खण्डन गर्नु होला।
होइन, म खण्डन गर्दिनँ, म किन खण्डन गर्नु? म त जति बोल्नु बोल्नु लडाइँभन्दा अगाडि बोलेको थिएँ, अब साथीहरूलाई बोल्न दिने हो कि। ल शङ्करजी बोल्नुहोस्।
सबैजनालाई नमस्कार होइन। अब यो जति बोले पनि यस्तै हो। हेर्नु, यो सुमनाजीको बारेमा धेरै बोलिरहनु पर्दैन, उहाँले राम्रो काम पनि गर्नुभएको छ। र रवि दाइले भन्नु नै भएको छ त नि, हामी राजनीति गर्न आएका, हामी राजनीतिलाई सफा गर्न आएका हौँ। हामीभन्दा अरू पिँढीले चाहिँ राजनीतिलाई सफा गर्छ भने हामी चाहिँ हाम्रो सटर बन्द गर्न तयार भनेर रवि दाइले भनिरहनु भएको छ। ठिकै छ त, जेनजी पुस्ताले गर्छ भने हामी त्यही राजनीतिलाई चाहिँ एमाले काङ्ग्रेस जसरी हामी राजनीतिमै चाहिँ गरेर खानुपर्छ भनेर आएको होइन।
भाग होला।
हामी आफ्नो ठाउँमा छौँ, हामी आफ्नो ठाउँमा लागिरहेछौँ, गरिरहेछौँ, हामी खान्छौँ होइन। जेनजी पुस्ताले गर्छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। र चाहिँ अब सुमनाले अब गरे धेरै राम्रा कामहरू पनि छन्, त्यसले पार्टीलाई केही थोरै घाटा होला, तर हामी लडेका हौँ, अब हामी उठ्न सकिहाल्छौँ होइन। एक दुईजना जाने हुन्छ। रवि दाइले नि भन्नुभएको छ त नि, यात्रामा आउने जाने छुट्टी हुन्छन्, छुटिन्छन्। र चाहिँ अनि राजसभा भनेको एउटा विश्वविद्यालय हो, त्यहाँ कुनै सेमिस्टरमा कोही भर्ना हुन्छन्, कुनै सेमिस्टरमा कोही पास आउट हुन्छन्, आउने जाने भइरहन्छ। यसलाई हामीले चिन्ता गर्नुहुन्न, धेरै खण्डन पनि गर्नुहुन्न। मैले त यो विषयमा नबोलौँ भन्ने जस्तो लागेको थियो, मैले कतै केही लेखाएको पनि थिएन, कसैलाई केही कमेन्ट पनि गरेको थिएन होइन, यो विषयमा नबोलाउँ जस्तो लागिरहेको थियो। अनि यो जेनजीहरूको चाहिँ यो 72जना जति चाहिँ हाम्रो मृत्यु भयो होइन, त्यसलाई चाहिँ अब एउटा अकल्पनीय क्षति नै भइगयो। अनि यो जेनजीको कस्तो, जेनजीलाई चाहिँ पछाडिबाट पुस गर्ने मान्छेहरूको चाहिँ अपरिपक्वता चाहिँ मैले धेरै देखेको थिएँ, धेरै छ। मैले चाहिँ यहाँ म त 8 तारिकदेखि आज ल कति तारिक भयो सुत्या पनि छैन राम्रोसँग, म त यही यस्तै हेर्ने र रासोपालाई चाहिँ कमेन्ट गर्ने साथीहरू को को रहेछन्, कस्तो कस्तो रहेछन् भनेर उनीहरूको प्रोफाइल हेर्ने, त्यस्तै गरेर बसिरहेको छु होइन। अनि धेरै जस्तो के रहेछ रासोपालाई चाहिँ धेरै जस्तो कमेन्ट गर्नेहरूको चाहिँ यो फेसबुकमा बोल्ने चाहिँ युवा पुस्ताहरू जसले चाहिँ रासोपा र रवि लामिछानेलाई चाहिँ भाग्यो कैदी भन्छन्, यिनीहरू चाहिँ कस्तो रहेछ भने बामा कि एमाले काङ्ग्रेस कि रवि लामिछानेले चाहिँ जुन चाहिँ रवि लामिछानेले चाहिँ कार्यक्रम चलाउँदाखेरि चाहिँ अपरेसनमा परेका बच्चा बच्चीहरू चाहिँ रवि लामिछानेले चाहिँ पुरै एउटा साइबर बुलिङ गरिरहेका रहेछन्। त्यसको विरुद्ध पनि अनि यसो म चाहिँ मेरो लगभग लगभग दुईवटा कापीमा चाहिँ दुईवटा कापी भरेको छु, कुनै दिन यसो फुर्सद मिल्यो भने भनौँला त्यो होइन। सरलाई मैले कति फोन पनि गरेको थिएँ, सरले उठाउनु भएन। र अनि यो भनिहालेँ जेनजीहरूको चाहिँ एउटा अपरिपक्वताको बारेमा मैले नबुझाइ हुनसक्छु, भीम सर चाहिँ एउटा कानुनकै मान्छे हो, उहाँले यसो बुझाइदिनु पनि होला।
यो चाहिँ 62-63को जनआन्दोलन भयो, माओवादी पनि चाहिँ शान्ति प्रक्रियामा आयो र माओवादीको एजेन्डा चाहिँ संविधान सभाको चुनाव थियो नि त त्यतिखेर होइन, तत्कालीन बेला र संविधान सभाको चुनाव थियो। त्यो बेला पनि 62-63 आन्दोलन पनि राजनीतिक दलहरू बिचमा चाहिँ एउटा सहमति भएर चाहिँ संसदलाई चाहिँ पुनर्स्थापना गरेर चाहिँ संसद मार्फत चाहिँ संविधान सभाको घोषणा गरेको थियो नि त होइन। मलाई चाहिँ त्यो लाग्छ होइन। त्यो भएको भएर चाहिँ अनि अहिले पनि जेनजीहरूले चाहिँ के गर्न पर्थ्यो भने कमसेकम राष्ट्रपतिलाई राखेर दलहरूसँग छलफल गरेर चाहिँ हाम्रो एजेन्डा यो हो, अन्तिम सरकार, संविधान संशोधन, चुनाव घोषणा र चाहिँ शासकीय स्वरूप यो हाम्रो एजेन्डा हो। दलहरूसँग चाहिँ राखेर चाहिँ दलहरूलाई पनि सँगै राखेर यो विषयमा चाहिँ छलफल गर्नु पर्थ्यो। किनभने दलहरू पनि चाहिँ दलहरूले पनि मान्थ्यो होला जस्तो लाग्छ। किनभने दलहरूले नमान्यो भने त सुखै थिएन नि, राजा आउला भन्ने उनीहरूलाई पनि डर हुन्थ्यो अनि जेनजीले पनि पेलिया हुन्थ्यो। त्यो भएर चाहिँ त्यो गर्न सकेन नि, एउटा अन्तरिम सरकारमै यिनीहरूले चित्त बुझाए। अनि त्यो कारणले गर्दा चाहिँ यो चाहिँ कतै कतै फागुन 21 गतेको चुनाव हुँदैन कि भन्ने चाहिँ मलाई चाहिँ सबभन्दा शङ्का लागिरहेको छ। फागुन 21 गतेमा चाहिँ चुनाव हुने सम्भावना मैले देखाएको छैन होइन। यो मैले नबुझे पनि हुनसक्छ। यति नै भने अलि जेनजीलाई पुस गर्ने मान्छेहरू चाहिँ अलि परिपक्व भएन नि जस्तो लाग्छ। कोही फेसबुकमा आएर यसलाई गृहमन्त्री भयो अरे भन्ने उहाँलाई पुस गर्नेहरू, कोही ए यो के अरे के भन्छ हर्क साम्पाङलाई चाहिँ मन्त्री हो के हुन्छ कि हुँदैन भनेर फेसबुकमा आएर गर्ने, टिकटकमा आएर गर्ने छन् होइन। त्यो भएर अलिक पुस गर्ने मान्छेहरू अलि राम्रो भएनन् कि यत्रो 72जना चाहिँ मृत्यु भएर लिएर आएको चाहिँ यो युगमा चाहिँ परिवर्तन हुने चाहिँ उल्टाइदिन्छन् कि भन्ने डर लागिरहेको छ क्या मलाई चाहिँ है सर।
ल ठिक छ, thank you. ल सानले 1 मिनट बोल्ने भनेर
सर म अझ सर मैले थोरै थप्छु सर, अनि त्यसपछि सर यहाँनिर के भइदियो भने सर, यो जसरी तपाईँले अहिले हामीलाई स्कुलिङ गराइराख्नु भएको छ नि सर, सबै तपाईँको त्यो चाहिँ एकदमै हाम्रो सायदै हामीले जाने जति हाम्रा भित्रका साथीहरू जानेका छैन कि भन्ने मलाई थाहा छ सर।
ल
यो लागेकै छ सर, किनभने यो स्कुलिङ गर्ने भन्ने कुरा चाहिँ तपाईँ के भने उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ, भोलिपल्ट संसदमा गएर के बोल्ने उहाँ आफ्नै उसमा बिजी हुनुहुन्छ नि त सर। अब यो रविको केसमा रविले यसो गर्यो होला उसो गर्यो होला भन्दा उहाँले समाचार हेर्ने हो, केही कसैको कुरा सुन्ने हो, नेगेटिभ सुन्नेले नेगेटिभतिरकै कुरा बढी सुन्छ, पोजिटिभले पोजिटिभ, खास हुन चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा नपाएर नि यस्तो भइरहेछ कि सर भन्छु है सर। यो त्यो यसका लागि झौझकाउने हो कि सर तपाईँले पनि अलिकति तपाईँको सायद तपाईँले मलाई यति नभने भए मैले रविले खाएर चाहिँ भन्न पनि सक्थेँ कि सर। मैले अलिअलि सपोर्ट चाहिँ गर्ने, तर चाहिँ अलिअलि खाएको नि बुढाले भन्ने चाहिँ हुन्थ्यो कि जस्तो लाग्थ्यो तपाईँ नभएको भए कि। किन मलाई त तपाईँले सबै बुँदा बुँदा केलाएर सुनाउनु भएको थियो नि सर। यहाँ त सोध्न पाइएछ नि तपाईँलाई, यो संविधानको यो धाराले यसो भनेछ भन्नुभएको छ, त्यसरी पो हामी यहाँ अनि अडिग भइरहेछ सर। यसरी अडिग हुनलाई अलिक गाह्रै छ कि सर। त्यही भएर सानो चित्त लिएर चाहिँ कहिले नि राजनेता भइन्न है सर भनेर उहाँ सुमनालाई भनिदिनु होला, मलाई होइन सर। हस् सर, धन्यवाद।
होइन ठिक छ, यस्तो ल सान बोल्नु, ल सान बोल्नु,
होइन दाइ, म एकछिनमा बोलेँ दाइ, ठिकै छ, मैले बोल्न चाहेको कुराहरू बेजा आएको छ, तर म एकछिनपछि बोल्छु दाजु है।
ल ल ल ल हाम्रो दुर्गा बोल्नु त, दुर्गाजी बोल्नु त, दुर्गाजी बोल्नु त, सुशीलजी बोल्नु, ल सुशीलजी बोल्नुहोस् त।
हस् thank you.
दुर्गा अर्याललाई बोल्नु भनेर भन्नुभएको, उहाँ निदाउनु भयो जस्तो लाग्यो मलाई। ल सुशीलजी बोल्नुहोस्।
सर बसन्त सर नमस्ते है, नमस्ते। मेरो त सानो मात्रै कुरा छ।
नमस्ते सर।
मैले फर्स्ट अफ अल के भन्छु भने यो हाम्रो सुमना सिस्टरलाई चाहिँ कसैले गाली नगरिदिनुहोस्, केही नभनिदिनुहोस्, नराम्रो केही नभनिदिनुहोस् होइन। मैले रविको कुरा एक दुईवटा योभन्दा अगाडि उहाँ जानुभन्दा अगाडि नै एकपल्ट निकालेको र उहाँको कुरा चाहिँ आफै पोइन्ट लिएर भन्दैछु कि यात्रा हिँडी गरिसकिएको छ, ड्राइभिङ सिटमा बसिएको छ, यात्राको क्रममा बाटोमा कतिजना झर्छन्, कतिजना चढ्छन्। झर्नेलाई बाई बाई भन्ने हो, टेक केयर गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्ने हो। झर्नेलाई आउनु स्वागत छ है, हामी यहाँसम्म जाँदैछौँ, साथ दिन सक्नुहुन्छ भने आउनु, सँगैसँगै साथ दिन सक्नुहुन्न भने झर्नु जानुहोस्, त्यही पनि तपाईँलाई माया छ, यहाँसम्म आइदिनु भयो, यहाँसम्म चढिदिनु भयो, मेरो सवारीमा आइदिनु भयो, बसिदिनु भयो, त्यो पनि तपाईँलाई धन्यवाद। र आज निकालेको कुरा पनि केही छ कि तपाईँले योभन्दा राम्रो अवसर पाउनुभयो भने होइन, योभन्दा राम्रो अवसर पाउनुभयो भने तपाईँको यहाँभन्दा पनि बेसी कदर हुन्छ भने कुनै पनि राप्रपापा, कुनै पनि सभासदहरू लगायत कार्यकर्तालाई कसैलाई पनि रवि बाधक बन्ने छैन।
कुनै कुनै ठाउँमा बाधक बन्ने छैन। तपाईँहरू आफ्नो ठाउँमा जान सक्नुहुन्छ, सुनिश्चित आफ्नो भविष्य देख्नुहुन्छ भने यहाँभन्दा मैले भन्दा राम्रो विकल्प तपाईँले देख्न सक्नुहुन्छ भने त्यो ठाउँ तपाईँलाई जान योग्य छ। कहीँबाट रासोपाले दबाब दिँदैन हजुरहरूलाई भनेर भन्नुभएको छ कि त्यही कारणले गर्दाखेरि अरूहरूले जस्तो आएर अघि तल थापा काजी भन्ने एकजना हुनुहुन्थ्यो, खुब गाली गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि रिप्लाई नदिउँ कि उहाँले जस्तो देख्नुभयो नि त्यस्तै छोडिदिउँ। हाम्रो चाहिँ आफ्नो कुरा गरौँ, कसरी जान सकिन्छ हामी होइन, के हुन्छ यसको बरु टाइम पास गर्ने माध्यमहरू छ, हामीले चाहिँ यसलाई घुमाउरो तरिकाले गरौँ न।
राइट,
टाइम पास गर्दाखेरि अब प्रधानमन्त्री को बन्ला, यस्तो गर्दा कस्तो होला, यस्तो गर्दा कस्तो होला भन्नेतिर त्यो समीक्षा चाहिँ गरौँ बरु होइन।
हो
उनी गइन् भने आउँदाखेरि राम्रो, जाँदाखेरि नराम्रो भन्ने चिज गर्ने होइन।
हो,
बस मेरो धारणा यति मात्रै हो कि सबै रासोपाका साथीहरूले त्यति मात्रै बुझिदिनु होला कि है।
ल ल, thank you.
धन्यवाद, thank you.
ल ल Suji, thank you very much. MD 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 USA, MD USA please, NMD NMD USA.
म सर, म एकछिनमा बोल्छु ल, म सुन्दैछु, अलिक विचार अझै सुन्न मन लाग्यो मलाई कि।
ल thank you. फेरि हेर्नुहोस् है सबैजना साथीहरूलाई फेरि नमस्ते भने सम्पूर्ण साथीहरूलाई। 436 जना साथीहरू हुन्छ, सबैजना ट्याप ट्याप गरिदिनु होला। म अब 15-20 मिनटमा म लाइभ इन्ड गर्छु। सबैजना साथीहरूले ट्याप ट्याप गरिदिनु, कपी लिङ्क गरिदिनु, सेयर गरिदिनु।
सर तपाईँ ठुलोमा बस्नु, ट्याप ट्याप गर्दा सजिलो हुन्छ है सर।
ए म ठुलोमा छु त सर, म ठुलोमै छु।
सर, तपाईँ सानोमा बस्नु भएको छ।
ए हो र,
हो।
ओहो, ल अब पक्कै ठुलो भयो होला। ल ल सबैजना,
होइन, तपाईँ ठुलैमा हुनुहुन्छ सर, अघिदेखि ठुलैमा हुनुहुन्छ, त्यो इन्टरनेटको कारणले हुनसक्छ।
ल सबैजना साथीहरूले ट्याप ट्याप गरिदिनु होला, कपी लिङ्क गरिदिनु, सेयर गरिदिनु होला। साधारण कुरा साथीहरू, पहाड चढ्दै गर्दाका समूहहरू, कोही साथीहरू थकै लाग्यो, मलाई खुट्टा दुख्यो, मलाई स्या स्या भयो, मलाई गाह्रो भयो भन्ने साथीहरू म तल झर्छु भन्नेहरूलाई गाली गर्नुहुन्छ? हुँदैन, छोडिदिनुहोस्। पहाड चढ्दै गर्दा हामी त राजनीतिको पहाडमा छौँ नि, हामी त राजनीतिको नयाँ यात्रामा छौँ, हामी राजनीतिका नयाँ मार्गमा छौँ, हामी राजनीतिको नयाँ परिवर्तनको बाटोहरूमा छौँ। यसरी राजनीतिको परिवर्तनको नयाँ बाटोमा हिँड्दै गर्दाखेरिका समूहका साथीहरू, कोही साथीहरूलाई खुट्टा दुख्न सक्छ, कोही साथीहरूलाई आँखा दुख्न सक्छ, कोही साथीहरूलाई हाइट लाग्न सक्छ, कोही साथीहरूलाई उकालोमा चाहिँ हिँड्न नसक्ने सम्भावना हुन्छ। अनि त्यस्तो साथीहरूलाई हामीले गाली गर्नुहुन्छ? जो मान्छे बिरामी छ, जो मान्छेलाई सास फेर्न गाह्रो भएको छ, जसका खुट्टाहरू दुखेको छ, जसका जिउहरू गलेका छ, त्यस्ता मान्छेलाई त किन उकालो हिँड्न सकिनस् भनेर गाली गर्नु भनेको अलोकतान्त्रिक हो। तपाईँ हामी राजसभा भइरहँदाखेरि कोही मान्छे त्यसरी अप्ठ्यारोमा उकालोमा हिँड्न सक्दैन, म ओर्लिन्छु, अब म सक्दिनँ, म यात्रा गर्न सक्दिनँ भनेर भन्यो भने त्यो मान्छेलाई ठिक छ, बधाई छ, तपाईँ रेस्ट गर्नुहोस् या तपाईँ यो यात्रा छोडेर अर्को पहाड चढ्नुहोस् भन्ने हो नि त। सिम्पल कुरा साथीहरू, पटक पटक मैले भनेको छु, गाली गर्नु हुँदैन। यदि तपाईँ लोकतान्त्रिक हुनुहुन्छ भने नो एब्युजिङ होइन, गाली होइन, उहाँलाई त तपाईँ रेस्ट गर्नुहोस्, रिचार्ज गर्नुहोस्, आफूलाई रिचार्ज गर्नुहोस् भन्न पाइँदैन र? रिचार्ज गर्नुहोस् भनिदिनुहोस् न। यो जेनजीको आन्दोलनले गर्दा सिङ्गो पार्टी, पुरानो पार्टीको मान्छेहरूलाई रिकन्स्ट्रक्चर गरिदिएको छ, रिस्ट्रक्चरमा ढालिदिएको छ, रिस्ट्रक्चरमा धकालिदिएको छ। साथीहरू याद गर्नुहोस् है, रिस्ट्रक्चरमा धकालिदिएको कारणले गर्दा अब हामीले ती साथीहरूलाई गाली गर्नु हुँदैन। जो जो साथीहरू यस्तो बेलामा गाली गर्नुहुन्छ, अघि हाम्रो विनोदजीले भन्नु होइन, रमेश लेखकले बुढी भएका बिरामी आमालाई छोडेर जानुभयो, तर हाम्रो सोहनाले त त्यस्तो गरेको होइन। सामान्य रूपमा चाहिँ म सक्दिनँ, म पार्टीभित्र लडाइँ गर्न सक्दिनँ भने हो नि, त्यति नै हो। उहाँले भन्नुभएको पार्टीभित्र म लडाइँ गर्न सक्दिनँ भने हो। मान्छेहरू याद गर्नुहोस् है साथीहरू, मान्छेहरू लडाइँ दुई ठाउँमा गर्न सक्छन्, एउटा आन्तरिक लडाइँ गर्न सक्छ, अर्को बाह्य लडाइँ गर्न सक्छ। शक्तिशाली मान्छेहरू आन्तरिक र बाह्य दुइटै लडाइँ गर्न सक्छन्। शक्तिशाली मान्छेहरू आन्तरिक र बाह्य दुइटै लडाइँ गर्न सक्छ। हेर्नुहोस् त, गगन थापाले एउटा भिडियो निकाल्नुभयो नि उहाँले भिडियो त, पार्टीभित्र अब रिस्ट्रक्चर गर्नुपर्छ, पार्टीभित्र रिस्ट्रक्चर गर्नुपर्छ भनेर उहाँले आँखा त खोल्यो नि त, जेनजीले ठोकिदिएपछि आँखा खोलेन र ल भन्नुहोस् त। त्यो भएको कारणले गर्दा गाली नगरौँ, छोडिदिनुहोस्। तपाईँ र म शक्तिशाली छौँ, तपाईँ र म शक्तिशाली हो भने पार्टीभित्र पनि लडाइँ गरौँ र बाह्य पनि लडाइँ गरौँ। हाम्रो लडाइँ एकैचोटि दुईवटा हुन्छ, भित्र पनि लडाइँ हुन्छ, बाहिर पनि लडाइँ हुन्छ। पार्टीभित्र नमिलेका कुराहरू पनि पार्टीका साथीहरूलाई भन्ने, हाम्रा पार्टीभित्रका हाम्रा मातहतका सङ्गठनका साथीहरू, म वडामा छु भने वडाभित्रका वडा सभापतिलाई गाली गर्ने, म जिल्लामा छु भने जिल्लाभित्रको जिल्ला सभापतिलाई भन्ने, म प्रदेशमा छु भने प्रदेशभित्रको प्रदेश सभापतिलाई भन्ने। हामी पार्टीभित्र जो जहाँ जहाँ छौँ, हामी नयाँ पार्टीहरू हामी अगाडि बढिरहेका छौँ। यत्रो 11,75,000 भोटर छ साथी हो, आत्तिनुपर्ने आवश्यकै छैन हामीसँग त। हामी त परिवर्तनको सम्भाग हो नि, हामी त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जानुपर्छ, हामीले त सांसदहरू मन्त्री हुनुहुँदैन भनेर भनेका छैनौँ र। ल भन्नुहोस् त, त्यो विचार बोकेर जाने हो क्या अब हामीले? त्यो विचार बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि यहाँभित्र कोही मान्छे तल आउँछ, माथि आउँछ, कोही मान्छे झर्छ, कोही मान्छे उक्लिन्छ, यसले तात्विक भिन्नता केही पनि फरक पर्दैन, यसले तात्विक भिन्नता केही पनि फरक पर्दैन। मैले पटक पटक भनेको छु नि, उकालोमा हिँड्दै गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ कोहीलाई, कोहीलाई अल्टिच्युड लाग्छ, कोहीलाई हाइट लाग्छ, कोहीलाई खुट्टा दुख्छ। ल भन्नुहोस् त, सामान्य कुरा हो। मैले त्यो भिडियोमा लेखेको छु नि, 9 महिना 9-9 महिनासम्म गर्भमा आमाले राखेर हुर्काएको हुन्छ। 9-9 महिनासम्म गर्भमा राखेर हुर्काउँदाखेरि उसलाई जन्माउँदाखेरि त्यो आमाको मृत्यु हुनसक्छ। त्यति मात्र हो र ताते ताते गर्दै गर्दाखेरि, तोते तोते बोल्दै गर्दाखेरि त्यसरी माया प्रेमले हुर्काएको छोराले त आफ्नो अंशबन्डा गरेर घर परिवार छोडेर त्यागेर हिँड्छ, त्यो परिवार चलाउनुपर्छ। त्यस्तै सामान्य हो। यो पार्टीको मान्छे कोही आउने कोही जाने यो भइरहन्छ, सामान्य कुरा। लेनिनलाई भएको होइन र, मार्क्सलाई भएको होइन र, यो देशमा मात्र होइन, संसारभरि हेर्नुहोस् न, संसारभरि पार्टी आउने जाने भइरहन्छ। गणेशमानले पार्टी छोड्नु भएको होइन र, किसुनजीले पार्टी छोड्नु भएको होइन र, डाक्टर बाबुराम भट्टराईले पार्टी छोड्नु भएको होइन र, हामी किन लडाइँ गर्ने, हामी किन कुस्ती खेल्ने? जो जो साथीहरू डबल फाइट गर्न सक्नुहुन्छ यो बेला, यो सङ्क्रमणकालीनमा प्रत्येक काङ्ग्रेसभित्र पनि, माओवादीभित्र पनि, एमालेभित्र पनि नेतृत्वको विद्रोहको कुरा भइरहेको छ। उहाँले त सामान्य म सक्दिनँ, भित्र पार्टीभित्र लडाइँ गर्न सक्दिनँ, मैले छोडिदिएँ भनेर छोडिदिएन हो। अरू के हो र? जनताको मुद्दा छोड्छु भन्नुभएको छ र, जनताको मुद्दा छोड्छु भनेर एमालेमा जानुभएको भए, जनताको मुद्दा छोड्छु भनेर काङ्ग्रेसमा जानुभएको भए, जनताको मुद्दा छोड्छु भनेर माओवादीमा जानुभएको भए, जनताका मुद्दाहरू, जनताले बोलेका आवाजहरू छोड्छु भनेर अन्त कहीँ कतै गइदिनु भएको भए समस्याको कुरा हुन्थ्यो। त्यहाँ गइदिनु भएको भए प्रश्न उठाउनु पर्थ्यो। उहाँले राजा चाहिन्छ भनेर जानुभएको भए, उहाँले एमाले ठिक छ भनेर जानुभएको भए, उहाँले काङ्ग्रेसले चालेको पाइला ठिक छ भनेर भनिदिनु भएको भए, उहाँले माओवादीले चालेको पाइला ठिक छ भनेर भनिदिनु भएको भए प्रश्न हुन सक्थ्यो। उहाँले त बस केही पनि भन्नुभएको छैन। म पार्टीभित्रको केही नेतृत्वहरू लडाइँ गर्न सक्दिनँ, पार्टीका नेतृत्व मलाई चित्त बुझेन, मैले छोडिदिन्छु भने मात्र हो नि, त्यसले केही फरक पर्दैन। याद गर्नु साथीहरू, बसमा हिँड्ने प्यासेन्जरहरू तलमाथि भइरहन्छन्, त्यति मात्र होइन, बसमा ड्राइभ गरिरहने ड्राइभरलाई पनि थके लाग्यो भने त्यो ड्राइभर तल झर्न सक्छ, अर्को ड्राइभर आउँछ। सामान्य कुरा हो। यसलाई एकदम सामान्यभन्दा सामान्य रूपमा लिनुपर्छ। मेरो प्रिय राष्ट्रसभाका साथीहरू, याद गर्नुहोस्, राजसभाले मुद्दा छोड्यो कि छोडेन। याद गर्नुहोस्, राजसभाले नेतृत्व छोड्यो भन्ने कुरा होइन। याद गर्नुहोस्, राजसभाले हुनेवाला नेतृत्व छोड्यो भनेर आत्तिने होइन। याद गर्नुहोस्, राजसभाका कार्यकर्ताहरूले छोड्छ, झर्छ, आउँछ, उक्लिन्छ, ओर्लिन्छ, यसले केही पनि फरक पर्दैन। फरक केले पर्छ भने राजसभाले मुद्दा छोड्यो कि छोडेन, राजसभाले त्याग्यो कि त्यागेन मुद्दाहरू भन्ने कुरा हो। जहाँबाट पनि, चाहे सडकबाट होस्, चाहे संसदबाट होस्, जहाँसुकैबाट पनि जनताका मुद्दाहरू, जनताका आवाजहरू राजसभाले त्याग्यो कि त्यागेन, त्यसले प्रभाव पार्ने कुराहरू हो। त्यो भएको कारणले गर्दा मेरो प्रिय साथीहरू, कसैलाई पनि गाली नगर्नुहोस्। चाहे बसन्तले भोलि पार्टी छोडेर हिँड्यो भने बसन्तलाई गाली गर्नुपर्ने छैन। यही त खोजेको छ नेपाली जनतालाई राजसभाले। राजसभाले के भनिरहेको छ भने तपाईँ एमाले काङ्ग्रेसबाट चाहिँ राजसभामा आउनुहुन्छ भने एमाले काङ्ग्रेस जस्तै गुलाम नबन्नुहोस् पार्टीको भनेर भनेको छ हामीले। दलको गुलाम बन्ने होइन नि, दलको गुलाम बन्नेहरूले रिस गर्छ मालिकलाई। जहिले पनि दलको गुलाम बन्नेहरूले मालिकलाई रिस गर्छ, मालिकलाई गुलामहरूले भनेअनुसारको मालिक भइदिएन भने मालिकलाई रिस गर्छ, र मालिकहरूले गुलामहरूलाई त्यो रिस गर्छ, मालिकले भने बमोजिमको गुलामहरू भएन भने। नेपाली जनतालाई राजसभाले के भनेको छ भने दलको गुलाम हुने होइन। नेपाली जनतालाई राजसभाले के भनेको छ भने तपाईँ स्वतन्त्र हुनुपर्छ, चाहे राजसभाको झन्डा बोक्नुहोस्, चाहे काङ्ग्रेसको झन्डा बोक्नुहोस्, चाहे माओवादीको झन्डा बोक्नुहोस्, जसको झन्डा बोके पनि तपाईँ स्वतन्त्र हुनुपर्छ, तपाईँ विवेकी हुनुपर्छ, तपाईँको विवेकले प्रयोग गर्नुपर्छ, राजनीतिक विवेकले प्रयोग गर्नुपर्छ, राजनीतिक भोटर विवेक हुनुपर्छ भनेर भनेका छौँ। के फरक पर्छ? नेतृत्व जान्छ, पार्टीले त्यो एजेन्डा छोड्यो कि छोडेन, त्यति हो। त्यही भएको कारणले गर्दा म चाहिँ कसैलाई गाली गर्नेवाला छैन। हेर्नु साथीहरू, म डबल लडाइँ गर्न सक्छु, पार्टीभित्र पनि आन्तरिक लडाइँ गर्न सक्छु र बाहिर पनि लडाइँ गर्न सक्छु आजका मितिसम्म। त्यही भएर हामीले सुमनालाई गाली गर्नु हुँदैन, कसैलाई पनि, आउनेहरूलाई पनि रिस गर्नु हुँदैन, एमालेको साथीहरूलाई पनि रिस गर्नु हुँदैन। मैले भनेको छु त, एमालेको भोटरलाई पनि रिस गर्ने होइन नि, नेतृत्वलाई, नेतृत्व ठिक भएन भनेर भनिदियो, जेनजी उफ्रियो, सक्यो कुरा। ल हेर्नुहोस् है साथीहरू, त्यो भएको कारणले गर्दाखेरि अब देश बन्नुपर्छ, राइट, सिद्धियो, देश र जनता बन्नुपर्छ। देश र जनता बन्नको निम्ति जो जहाँबाट लडाइँ गरे पनि हुन्छ। एमालेका साथीहरू पनि रिस्ट्रक्चर भएर आउँछु भनेर भन्यो भने ठिक छ, फाइन। काङ्ग्रेसका साथीहरू पनि रिस्ट्रक्चर भएर आउँछु, ठिक छ, फाइन। माओवादीका साथीहरू पनि रिस्ट्रक्चर भएर आउँछु भन्नुहुन्छ, ठिक छ, फाइन। राजावादी साथीहरू पनि रिस्ट्रक्चरिङ गरेर नेपाली जनताको विषयमा बोल्छु भने ठिक छ, फाइन, ठिक छ त। गाली गर्नु पनि लडाइँ गर्नु पनि केही आवश्यकै छैन। अब 450 जना साथीहरू हुनुहुन्छ, प्रत्येक 450 जना साथीहरूलाई एउटा भिडियो बनाउन म अनुरोध गर्दछु। फेरि तपाईँहरूले मेरो नोट लिनुभयो, मैले भोट दिन पाउने अधिकार नगुमाइदिनुहोस् होला। यो नयाँ सरकारले, जेनजीबाट प्राप्त गरेको सरकारले, मैले याद गर्नु साथीहरू, मैले नोट पठाएको छु, त्यो नोट सँगसँगै मेरा